सातका अध्यक्ष हरिराम चौधरीज्यू आउनुभएका दाजुभाइहरू, दिदीबहिनीहरू, नेविसङ्घ तरुण दलका कर्मठ भाइहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस् एकमुष्ट जय नेपाल। कार्यक्रममा हामी सहभागी भएका छौँ। गएको असार 29 गतेका दिनदेखि गएको साउन 11 गतेसम्म त्यसरी यो विश्वभरि फैलिएको महामारी कोरोना जोखिम, उहाँहरूको कोरोना जोखिम बिमा गरिदिने त्यो अभियानमा सबै नेतागण, सबै कार्यकर्ताहरूको सहयोग र विशेष गरी नेपाली कांग्रेसका युवा नेता, महासमिति सदस्य भएको कुरा यहाँहरूका बीचमा सहस्र जानकारी गराउन चाहन्छौँ, जसले कोरोना पोजिटिभ भएको प्रमाणित भएमा 1 लाख रुपियाँसम्मको यसले जोखिम वहन गर्नेछ र कम्ती पनि 245, 2 करोड बिमा यो गरिएको छ उहाँको पहलमा। हामी विशेष गरी नेपाली कांग्रेसका निम्ति यो खुसीको कुरा।
लागि हो। यो कोरोना जोखिमबाट कसरी जोगिन सकिन्छ भन्नका लागि हो। यो कुनै व्यक्तिको मात्रै अथवा कुनै एउटा समूहको मात्रै अथवा एउटा व्यक्तिले भनेका भरमा मात्रै यो अहिलेसम्मको यो स्वास्थ्य सम्बन्धीका जुन कार्यक्रमहरू भए र आज एक किसिमको कार्यक्रम यहाँ भएको छ, यसलाई अन्यथा रूपमा तपाईँहरू कसैले नलिदिनु होला, यो विनम्रताका साथ आग्रह गर्न चाहन्छु। तपाईँहरू सबैले नेपाली कांग्रेसका कार्यकर्ता नेता सबैको पहलमा हामी जनताका बीचमा गएका थियौँ र जनतालाई केही न केही रूपमा भए पनि राहत दिने र सचेतना अभिवृद्धि गर्ने कुराहरू राखेका थियौँ। त्यही सन्दर्भमा तपाईँहरू लिइदिनु होला भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। साथीहरू, अब यो कोभिडका बारेमा, कोरोनाका बारेमा एक किसिमका टिका टिप्पणी विगतमा हुने गरेका छन् कि एक चरणको सन्दर्भमा जति बेला सुरु सुरुमा कोरोनाको भयावह स्थिति थियो त्यति बेला हामी घरबाट निस्किन सक्दैनथ्यौँ। क्वारेन्टाइन, होम क्वारेन्टाइन, आइसोलेसन आदि इत्यादिका नयाँ नयाँ शब्दहरू, वर्डहरू हामीले प्रयोग गर्नु परेको थियो, सुनेका थियौँ र हामी एकअर्कासँग अत्यन्त डराएर बस्नुपर्ने हाम्रो मानसिक अवस्था त्यस्तै थियो। हामी डराएर बस्नुपर्ने, एकले अर्कासँग बोल्न नहुने, हामीले एक अर्कासँग नजिक जान नहुने आदि इत्यादि धेरै कुराहरू थिए। तर लामो एउटा मुलुकले लकडाउनको अवस्था बेहोर्यो। लकडाउनको अवस्था पश्चात केही राज्यले केही सहजीकरणका लागि अलिकता खुकुलो गर्यो र त्यो खुकुलो गर्ने अवस्थामा हिजो हामीले सुरुवातमा जसरी सुनेका थियौँ प्रत्यक्ष त्यसरी भोगेका थिएनौँ। तर लकडाउन जसरी अलिकता खुकुलो हुँदै गयो र बिस्तारै कोरोनाको जोखिम बढ्दै गयो, कोरोनाबाट सङ्क्रमित हुने सङ्ख्या दिनादिन बढ्दै गयो र एक किसिमको भोलि मुलुकमा भयावह स्थिति सिर्जना हुन्छ कि भन्ने लाग्यो सबैलाई। लागेर फेरि दोस्रो चरणको लकडाउन निषेधाज्ञा हामीले बेहोर्नु पर्यो। यो अवस्थामा म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, यो पुरा कालमा र भोलिका दिनहरूमा पनि यो वर्षौँ वर्ष जान पनि सक्छ, यो महिनौ पनि जान सक्छ, यसको औषधि उपचारको पद्धति पत्ता नलाग्न सक्छ, भ्याक्सिन पत्ता नलाग्न सक्छ। हामीले नियमित रूपमा गर्नुपर्ने कुराहरू, हाम्रा जिम्मेवारी दायित्वहरू हामीसँग रहन्छन् नै। त्यसकारणले यो बिचमा जे जति साथीहरूले, चाहे पार्टीका नाममा होस्, चाहे व्यक्तिका नाममा होस्, चाहे समूहका नाममा, जे जति साथीहरूले कोरोना जोखिमबाट बच्नका लागि जे जति अभियानहरू, जे जति सामग्रीहरू, जे जति सचेतनाका कार्यक्रमहरू जनताका बीचमा लैजानुभयो, उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ भन्ने मलाई लाग्दछ र उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेरो आग्रह छ, म कामना गर्छु यसपछिका दिनहरूमा पनि निरन्तर रूपमा साथीहरू यो कोरोना जोखिमबाट बचाउनका लागि, यसलाई जनताका जनचेतनाका रूपमा जनताका बीचमा लैजानका लागि यो अभियानमा निरन्तर आफ्नो ठाउँबाट सम्पूर्ण साथीहरू लाग्नुहोला भन्ने पनि म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र साथीहरू, यसै सन्दर्भमा हामीले केही कार्यहरू गरेका थियौँ। म यो अलिकता यो कस्तो भने तपाईँहरूलाई नौलो पनि लाग्न सक्छ, एकातिर औपचारिक कार्यक्रम पनि छैन, अर्कोतिर पत्रकार सम्मेलन पनि भनेको छ, फेरि एकछिनपछि हामी यो हस्तान्तरणको बिमाले हस्तान्तरणको कार्यक्रम पनि गर्दैछौँ, एक किसिमको अनौठो पनि लाग्न सक्ला।
तर सहजताका साथ कसरी छिटो छरितो हुन सक्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम हिजो प्रत्येक ठाउँमा गर्दै गर्दाखेरि, अहिले यहाँ तपाईँहरूका बिचमा गर्दै गर्दाखेरि यसलाई सहज कसरी हुन सक्छ, सजिलो कसरी हुन सक्छ भन्ने हिसाबले तपाईँका बिचमा हामी उपस्थित भएका छौँ। र यसै सन्दर्भमा केही प्रेस विज्ञप्तिका एउटा तयार भएको छ र म यो यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। आज विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण नेपाल पनि उच्च जोखिममा रहेको वर्तमान अवस्थामा यसबाट बच्नका लागि नेपाल सरकार र विश्व स्वास्थ्य संगठनले लिएको नीतिहरूलाई प्रभावकारी बनाउन हामी नेपाली कांग्रेसका कार्यकर्ता र सिङ्गो नेपाली कांग्रेस सधैँ तयार छ। कोरोना महामारीबाट बच्न, संक्रमणको जोखिमबाट जोगिन कैलाली क्षेत्र नम्बर 2 का आम नागरिकसँग सहकार्यमा रहने अधिकांश विभिन्न सङ्घ संस्थाहरूमा नेपाली कांग्रेसका विभिन्न निकाय तथा व्यक्तिहरूको सहकार्य अनि मेरो संयोजनमा स्वास्थ्य सामग्रीहरू वितरण गरेका थियौँ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको जोखिमको अवस्थामा समेत फ्रन्टलाइनमा रहेर अहोरात्र खटिँदै आएका कैलाली क्षेत्र नम्बर 2 का कागजात पुगेका करिब 245 जना महिला स्वास्थ्य स्वयंसेविका तथा एम्बुलेन्स चालकहरूको कोरोना जोखिम बिमा गरिदिएका छौँ। ती महिला स्वास्थ्य स्वयंसेविकाहरू जो यो समाजमा स्वास्थ्यसँग सम्बन्धित कामहरू गरिरहनु भएको छ, उहाँहरूमा कोरोना सर्ने सम्भावना अत्याधिक भएकोले कोरोना पोजिटिभ देखिएको खण्डमा करिब 1 लाखसम्म उपचार खर्च पाउने गरी बिमा गरिदिएको जानकारी गराउँदछौँ। यस महामारीबाट बच्नका निमित्त आम नागरिकले सामाजिक दूरी कायम गरी मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, साबुन पानीले हात धुने लगायत कार्य दैनिक अवलम्बन गरी सुरक्षित रहन हार्दिक अनुरोध गर्दै महामारीबाट आम नागरिकलाई बचाउन नेपाल सरकार तथा सम्बन्धित निकायलाई अझ बढी जिम्मेवार हुन आग्रह गर्दछौँ। धन्यवाद। जय नेपाल। अब साथीहरू, यो सँगसँगै हामीले कुन ठाउँमा के के गर्यौँ त भन्ने पनि यहाँ विवरण छ, यो पनि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। नेपाली कांग्रेसको विभिन्न निकायका साथीहरूको सहकार्य तथा नेपाली कांग्रेस महासमिति सदस्य कमलबहादुर शाहको संयोजनमा वितरण गरिएका स्वास्थ्य सामग्री तथा महिला स्वास्थ्य स्वयंसेविका एम्बुलेन्स चालकको बिमाको विवरण पनि छ यसमा। 2077 3/25 मा एम्बुलेन्स चालक 28 जनालाई हामीले सर्जिकल पिपिई सेट 56वटा, KN95 mask 28वटा, surgical mask 100वटा र स्वास्थ्य बिमा 13 जनाको, जस जसको कागजात हामीसँग पुगेको थियो उहाँहरूको 13 जनाको स्वास्थ्य बिमा गरिदिएका छौँ। त्यस्तै 2077 3/31 मा भरतगोरिया रानीकुण्डाका साथीहरूलाई स्वास्थ्य सम्बन्धी सर्जिकल मास्क 200वटा वितरण गरेका थियौँ। दोधरा स्वास्थ्य केन्द्रमा वडा कार्यालय सहित हामीले 130 70 190वटा KN95 mask, PPE 6 र 200वटा सर्जिकल मास्क र 26 जनाको कोरोना बिमा गरेका थियौँ। त्यस्तै कोटा तुलसीपुरमा 25 जना र 120 जनालाई KN95 mask, PPE set 2वटा, 21वटा साबुन, 400वटा सर्जिकल मास्क हामीले वितरण गरेका थियौँ। 21 जनाको कोरोना बिमा गरेका थियौँ। र चाया बाबरमा 15 जनालाई KN95 mask, PPE set 2वटा र साबुन 50वटा, सर्जिकल मास्क 2वटा हामीले वितरण गरेका थियौँ। प्रहरी चौकी बौनियामा हामीले KN95 mask विभिन्न लम्की चुवा र बौनिया गरेर 45, 15, 40, 5 गरेर यो वितरण गरेका थियौँ र हामीले त्यस्तै सर्जिकल मास्क पनि वितरण गरेका थियौँ। त्यस्तै डुडेराई बेस क्याम्पमा, चिसापानी ट्राफिक प्रहरी कार्यालयमा, जानकी गाउँपालिकाको कार्यालयमा, स्वास्थ्य चौकीमा, पथरिया स्वास्थ्य केन्द्रमा, चुवा स्वास्थ्य केन्द्रमा र वडा कार्यालयमा, त्यसपछि हामीले बलिया स्वास्थ्य केन्द्रमा र भल्कामा, प्रतापपुर स्वास्थ्य केन्द्र र वडा कार्यालयमा र साना किसानमा र सशस्त्र बेस क्याम्पमा, त्यस्तै खिमडीमा, यातायात अन्तर्गतका विभिन्न कार्यक्रममा र कुइने बडीगाउँका वडा कार्यालय र स्वास्थ्य चौकीमा, त्यस्तै सोल्टा स्वास्थ्य चौकी र वडा कार्यालयमा, दुर्गौली स्वास्थ्य चौकी र जानकी गापा वडा कार्यालयमा गरिकन हामीले टोटल गरेर KN95 mask 1442, साबुन 122, PP set 122, साबुन 303 र सर्जिकल मास्क 9450 र 245 जनाको हामीले कोरोना बिमा गरेका छौँ। यो जानकारी तपाईँहरूका बिचमा, सम्पूर्ण साथीहरूका बिचमा र पत्रकार साथीहरूका बिचमा मैले राखेँ र यो सम्पूर्ण पत्रकार साथीहरूलाई अहिले हामी एकछिनमा उपलब्ध गराउनेछौँ यो विवरण। र साथीहरू, म यहाँहरूको धेरै लामो समय नलिकन अझ पनि कोरोनाबाट मुलुक मुक्त हुन सकेको छैन। यसबाट हामीले न्यूनतम अवलम्बन गर्ने कुराहरू निरन्तर रूपमा हामी अवलम्बन गरौँ र समाजमा पनि त्यही किसिमको अभियान हामी अगाडि बढाउँ, यो आग्रह यहाँहरूका बिचमा गर्दै अब यसपछि हामीले यो विभिन्न स्वास्थ्य चौकी अन्तर्गत, विभिन्न वडा अन्तर्गत जुन महिला स्वास्थ्य स्वयंसेविकाहरूको बिमा हामीले गरिदिएका छौँ, त्यो बिमा हामीले त्यहाँको जनप्रतिनिधिको हातमा हामीले अहिले हस्तान्तरण गर्छौँ र त्यहाँको जनप्रतिनिधिले त्यो ठाउँमा आफ्नो हिसाबले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई बोलाएर त्यो प्रमाण चाहिने उहाँहरूलाई उपलब्ध गराउनुहुन्छ, बिमा लेख उहाँहरूलाई उपलब्ध गराउनुहुन्छ। यसपछि त्यो कार्यक्रम अगाडि बढाइदिनु हुन म देवानन्द जैसीजीलाई हार्दिक अनुरोध गर्छु र धन्यवाद। जय नेपाल।
विषय त्यसले गर्दाखेरि जसले हामी जे भए होला भनेर भन्नुभएको थियो, दुई चारजनाले मात्रै गरेकोमा केही साथीहरू गुनासो थियो। साथी बलियाका गोलेखीहरू ग्रहण गरिदिनका
तिनीहरूको लागि हामीले के गर्न सक्छौँ भन्दै गर्दा त्यो समयमा जुन हामीले बिरामीका प्रत्यक्ष सम्पर्कमा रहने र बढी खट्नु परेको अवस्थामा र बढी जोखिममा रहेका विशेष गरी एम्बुलेन्स चालक साथीहरू त्यो अवस्थामा मैले भोगेको छु। हामीले क्वारेन्टाइन सञ्चालन गरिरहेका बेला अचानक कोही बिरामी भयो, उसलाई अस्पतालसम्म पुर्याउनु पर्ने अवस्था आयो भने कुनै पनि एम्बुलेन्सलाई फोन गर्दै गर्दा पनि एम्बुलेन्स चालकहरू पनि जाउँ कि नजाउँ भन्ने अवस्था थियो। थुप्रै पटक केही साथीहरूले आउनु नसकिने अवस्था पनि जनाउनु भएको थियो। त्यो स्वाभाविक पनि हो, किनभने त्यसले उहाँहरूलाई पनि सङ्क्रमण हुन सक्थ्यो र त्यो डर सबैमा थियो। तथापि उहाँहरूले जुन एउटा साहसका साथ त्यो अवस्थामा सेवा दिनुभयो रात दिन खटेर, र त्यसपछि हामीले जुन भारत र विदेशका विभिन्न ठाउँबाट आएका क्वारेन्टाइनमा राखिएका र त्यसपछि रिलिज गरिएका क्वारेन्टाइन हटाइसकेपछि जुन हामीले होम क्वारेन्टाइनका लागि घरमै रहन निर्देशन गरेका थियौँ, उहाँहरूको प्रत्यक्ष सम्पर्कमा हाम्रा स्वयंसेविका दिदीबहिनीहरू खटिरहनु भएको थियो। त्यो लगत सङ्कलनकादेखि लिएर उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ भन्ने बारेमा रात दिन खटिरहेका कारणले गर्दा उहाँहरू पनि उच्च जोखिममा हुनुहुन्छ भनिसकेपछि स्वास्थ्य चौकी प्रहरी जुन एकदमै खटिरहनु भएको उहाँ यो प्रहरी चौकीहरू, त्यसपछि कर कार्यालयहरू, स्थानीय सरकारका वडा कार्यालय, गाउँपालिका कार्यालय, नगरपालिका लगायतका ठाउँमा स्वास्थ्य सामग्री वितरण गर्ने र जुन उच्च जोखिममा रहेका दुई वर्ग छन्, विशेष गरी एम्बुलेन्स चालक र स्वयंसेविका दिदीबहिनीहरू, उहाँहरूको बिमा पनि गर्नुपर्छ भन्ने पहल गऱ्यौँ र सबै साथीहरूको सहयोग भयो र हामीले 245 जना स्वास्थ्य स्वयंसेविका र यो क्षेत्रमा मलाई लाग्छ लम्कीचुवा नगरपालिका, जानकी गाउँपालिका, टिकापुर नगरपालिका, बर्दगोरिया, जोशीपुर हुँदै भजनीसम्मका जति पनि एम्बुलेन्स चालक साथीहरू हुनुहुन्छ उहाँहरूको कोरोना बिमा, जसमा त्यो बिरामी प्रमाणित भइसकेपछि PCR check गरेर कोरोना पोजिटिभ देखियो भने उहाँहरूलाई १ लाख बराबरको १ लाख तुरुन्तै नगद दिइने त्यो बिमा अन्तर्गत दिइन्छ। र त्यो बाबत केही त्यो जुन जोखिम कोरोना जोखिम बिमा छ त्योबाट केही साथीहरूले जोखिम पोजिटिभ भएका साथीहरूले बुझी पनि सक्नुभएको छ र त्यो एउटा महान कार्यमा साथ दिने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसका साथै आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू र सुरुवातदेखि यहाँसम्म यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिँदै पुनः यहाँहरूलाई यो कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिँदै र यो पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।